हेलो साथीहरू, welcome to my YouTube channel. आज चाहिँ म हजुरहरूलाई यो lily of the valley flower चाहिँ कसरी बनाउने हो त भनेर चाहिँ एउटा सजिलो भिडियो लिएर आएको छु। हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अनि साथीहरू, मेरो युट्युब च्यानललाई सेयर, सब्सक्राइब र बेल आइकन पनि क्लिक गरिदिनु होला। त्यसै गरी मेरो भिडियोमा लाइक, कमेन्ट पनि गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो हुन्छ यो लिली अफ the valley. अब यसको नेपाली अर्थ चाहिँ मलाई थाहा भएन। अनि यो फ्लावर चाहिँ साह्रै राम्रो हुन्छ। अनि यो चाहिँ ब्यागमा झुन्डाउँदा पनि भयो। अनि अहिले चाहिँ यो कपालमा क्या एकदम राम्रो देखिन्छ, कपाल बाँध्नको लागि यो त्यो लगाउने हो। अनि एकदम राम्रो हुन्छ, एकदम सजिलो छ, एकदमै छिटो बनिन्छ यो चाहिँ। ल हेर्नुहोस् त, अब सुरु गरौँ है त। मसँग चाहिँ यो कलरको थियो, अब चाहिँ म पर्पल कलरको हजुरहरूलाई बनाएर देखाउने छु। ग्रिन कलरको धागो छ, यो चाहिँ पातमा अनि यसरी झुन्डाउने ठाउँमा अनि यसरीको डन्ठी हो नि त, त्यसको लागि। अनि पर्पल कलर चाहिँ फ्लावर बनिन्छ। हेर्नुहोस् त, मैले चाहिँ यो नेपाली धागो हो 4 प्लाईको। यसको चाहिँ अब सुरुमा यो लामो यो डन्ठी बनाउनु पर्ने हुन्छ डोरी, त्यसको लागि चाहिँ 55वटा चेन, म चाहिँ 55वटा चेन बनाउँछु। अब धागो अनुसार हुन्छ है, कुनै धागो मोटो छ भने अलिकति छोटो, अब मेरो चाहिँ यो अलिक पातलो धागो छ, त्यही भएर मैले चाहिँ 55 चेन अथवा 60, 50 जतिवटा पनि गर्न सकिन्छ। मैले चाहिँ 55 गर्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। यसरी नै मैले चाहिँ 55वटा चेन बनाउँछु। 55वटा चेन बनाइसकेपछि मैले चाहिँ यसलाई यसको पात बनाउनतिर लाग्छु। हेर्नुहोस् त, सजिलो छ, एकदम सजिलो छ। यो 55 चेन बनाइसकेपछि पात बनाउनु पर्ने हुन्छ। यो चाहिँ एकदमै सजिलो प्रोसेस हो। अनि चेन चाहिँ हजुरको इच्छा है, जत्रो बनाउनु मन लाग्छ त्यत्रो बनाउन सक्नुहुनेछ। मेरो चाहिँ 55 बनिसकेको छ। अब यसलाई म काट्छु। ल हेर्नुहोस् त, डोरी यो चेन बनेर रेडी भइसकेको छ। अब मैले पात बनाउँछु। पातको लागि पनि सेम धागो, यो मेहन्दी कलरको धागो एकदम राम्रो ग्रिन छ क्या, यो चाहिँ मलाई एकदम राम्रो लाग्छ। मैले धागै पाएको छुइनँ अहिले, यो धागो चाहिँ थोरै थियो मसँग, त्यसैले नै बनाइराखेको छु। अब यसको पातको लागि चाहिँ मैले 16 चेन, 16वटा चेन बनाउँछु। फर्स्टमा यो म्याजिक रिङ बनाउने, अनि त्यस पछाडि हुकले सट्ट तानेर निकाल्नु पर्ने हुन्छ। एकदम सजिलो छ यो पनि। अनि अब चाहिँ 16वटा चेन मात्रै, 16 चेन, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब यो 16वटा चेन भइसकेपछि यसमा चाहिँ अब फर्स्टमा मैले चाहिँ यस्तो पात बनिन्छ। मैले चाहिँ के गर्छु भने फर्स्टमा चाहिँ यो एउटा सुरुको चेन छोडेर सेकेन्ड चेनमा गएर चाहिँ स्लिप स्टिच स्लिप not गर्ने, स्लिप स्टिच हुन्छ यसलाई, यसरी सट्ट तान्ने। हेर्नुहोस् त है। अब त्यसको सेकेन्डमा सिङ्गल क्रोसे गर्ने, ल हेर्नुहोस् है, यो सिङ्गल क्रोसे गर्ने, अनि त्यस पछाडि हाफ डबल क्रोसे गर्ने, धागो तान्ने, यसरी धागो यार्न ओभर गर्ने, सट्ट छिराएर यो सट्टै दुइटै धागो, तिनवटा धागो हुन्छ यहाँ, तिनवटै धागोलाई एकैचोटि तान्ने यसरी, यसलाई चाहिँ हाफ डबल क्रोसे भनिन्छ। अनि त्यस पछाडि डबल क्रोसे, दुईवटा डबल क्रोसे गर्ने, 1 डबल क्रोसे, अब अर्को पनि एउटा 2 डबल क्रोसे। अब यति गरेपछि फेरि दोहोरिन्छ हाफ डबल क्रोसे अनि सिङ्गल क्रोसे अनि स्लिप स्टिच गर्ने। यो चाहिँ अब एकपट्टिको पातको एकपट्टिको साइडको चाहिँ बन्दैछ। यो माथिको साइड हेर्नुहोस् त, यो साइड चाहिँ बन्दैछ। अब यसको पछाडि पनि अब सेम गर्ने, अब सिङ्गल क्रोसे, हाफ डबल क्रोसे, अनि टु, अब दुईटा चाहिँ डबल क्रोसे गर्ने, टु डबल क्रोसे गर्नुपर्ने हुन्छ। 1 double crochet, 2 double crochet. अब हाफ डबल क्रोसे। हेर्नुहोस् त, अब चाहिँ सिङ्गल क्रोसे, अनि अब लास्ट एउटा छ त्यहाँ त्यो स्लिप स्टिच गर्ने, स्लिप not यसरी गर्ने। अनि त्यसपछि जुन ठाउँमा हामीले स्लिप स्टिच गरेको थियौँ त्यहीँनिर अब एउटा सिङ्गल क्रोसे गर्नुपर्ने हुन्छ। त्यही ठाउँमा सिङ्गल क्रोसे गर्ने, त्यो चाहिँ पातको टुप्पो चुच्चो बनिन्छ, त्यसले चाहिँ सिङ्गल क्रोसे। अब फेरि नेक्स्ट दुलोमा चाहिँ फेरि एउटा सिङ्गल क्रोसे गर्नुपर्ने हुन्छ। यो धागो, यो भित्र एउटा धागो छ, त्यसलाई पनि लुकाउँदै लैजाऊँ। त्यहाँदेखि अब half double crochet, same process हुन्छ, single crochet, half double crochet, 2 double crochet, अनि फेरि half double crochet, single crochet, slip stitch, त्यसरी नै जाने हो। अब 2 डबल क्रोसे, 1 2, यो धागोलाई पनि लुकाउँदै जानुपर्छ अनि राम्रो देखिन्छ। 2 सिङ्गल क्रोसे भयो। अब हाफ डबल क्रोसे, अब सिङ्गल क्रोसे, अब स्लिप स्टिच गर्ने। ल हेर्नुहोस् त, अब त्यहाँदेखि फेरि सेम प्रोसेस सिङ्गल क्रोसे गर्ने। अब फेरि एकदम सिम्पल, एकदम सजिलो पात बनाउने तरिका हो यो चाहिँ। Single crochet, half double crochet, अब 2 डबल क्रोसे, 1 2, दुईटा डबल क्रोसे भयो। अब फेरि same half double crochet, single crochet, अब स्लिप स्टिच हुन्छ टपमा टुप्पोमा गएर। त्यस पछाडि 1 सिङ्गल क्रोसे गरिदिनु पर्छ, त्यो चाहिँ टुप्पोको लागि हो। सिङ्गल क्रोसे गरेपछि अब यसको धागो काटिदिने। यति भएपछि पात बन्यो। अब यसको यो धागोलाई चाहिँ लुकाइदिने हो। हेर्नुहोस् त कस्तो सजिलो, कति सिम्पल छ यो, कति सजिलो तरिकाले बन्छ। अब यो धागोलाई चाहिँ यसरी भित्रभित्र लुकाइदिनु पर्यो। यसरी फाइनली धागो लुकाइसकेपछि यो धागो काटिदिने अनि अन्त चिटिक्क परेको पात बन्यो। अनि यो पात चाहिँ डबल गर्दा पनि हुन्छ, सिङ्गल जस्तो मन लाग्छ आफूलाई त्यस्तो गर्दा हुन्छ। यो पात अर्को पनि एउटा बुनेर दुईटालाई चाहिँ जोडेर सिलाउँदा पनि हुन्छ, एट्याच गर्दा पनि हुन्छ। यो चाहिँ मैले चाहिँ सिङ्गल खालको गरेको छु। अब चाहिँ फुलको यो मुनिको भाग बनाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ मैले डबल धागो लिएको छु। डबल धागो गर्दा चाहिँ अलिकति ठुलो फ्लावर बनिन्छ, त्यही भएर चाहिँ मैले चाहिँ धागो डबल लिएको छु। यदि तपाईँसँग इन्डियन धागो छ भने चाहिँ त्यो इन्डियन धागो चाहिँ मोटो हुन्छ अलरेडी, अनि त्यतिकै बन्छ। मेरो चाहिँ यो नेपाली धागो भएको भएर यसलाई चाहिँ मैले डबल गरेको छु। फर्स्टमा म्याजिक रिङ बनाउने अनि यसमा स्लिप स्टिच यो जोड्ने यसलाई। यस पछाडि चाहिँ अब चाहिँ 5वटा सिङ्गल क्रोसे बनाउने। 1 2 3 4 5वटा सिङ्गल क्रोसे भएपछि अब यसलाई तानिदिने, यो मुनिको धागो तानेपछि जोडिन्छ। अब चाहिँ फर्स्टमा चाहिँ हामीले यो फर्स्टमा यो छ यसमा चाहिँ जोडिदिने हो क्या। फर्स्ट त्यो सिङ्गल क्रोसे गर्ने बेलामा बनिएको जुन छ नि त्यसको माथि चाहिँ सिङ्गल क्रोसे के अरे एट्याच गरिदिने।
यसलाई चाहिँ जोडिदिने, स्लिप स्टिच गर्ने। यसरी स्लिप स्टिच गरेपछि तिनवटा चेन गर्ने, 1 2 3, 3 चेन, अनि अझै एउटा चेन गर्नुपर्छ, 4 चेन। अब चाहिँ हरेक यो सिङ्गल क्रोसेको माथि माथि चाहिँ हामीले डबल क्रोसे बनाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त, यसमा अब नेक्स्ट स्टिचमा गएर चाहिँ हामीले डबल क्रोसे गर्ने। यसरी नै यो हरेक सिङ्गल क्रोसेको माथि चाहिँ हामीले डबल क्रोसे गर्ने, 1 चेन गर्ने, फेरि डबल क्रोसे गर्ने, 1 चेन गर्ने। यसरी नै हामीले चाहिँ फ्लावरको मुनिको भाग बनाउने हो। हेर्नुहोस् त, डबल क्रोसे 1 चेन, फेरि यसको माथि डबल क्रोसे 1 चेन। 5वटा सिङ्गल क्रोसे सुरुमा गरेको थियौँ, त्यसको हरेक क्रोसेमा चाहिँ स्टिचमा चाहिँ हामीले चाहिँ यसरी डबल क्रोसे 1 चेन गर्नुपर्छ। यसो गर्दै गएपछि हाम्रो चाहिँ 5वटा होल बनिन्छ, 5वटा दुलो बनिन्छ। हेर्नुहोस् त है, यसरी नै। फाइनली हाम्रो लास्ट स्टिच आयौँ। अब चाहिँ यो हामीले जुन सुरुमा 4वटा चेन बनाएको थियौँ नि, हो त्यसको थर्डमा चाहिँ थर्डको टुप्पोमा गएर यसरी जोइन गरिदिने। ल हेर्नुहोस् है, जोइन गरेपछि यो बनियो हाम्रो चाहिँ फ्लावरको यो माथिको भाग हो यो। अनि 1 2 3 4 5 6, 6वटा दुलो बनिन्छ, होल 6वटा होल बनिन्छ। अनि यहाँ काटिदिएपछि यो रेडी भयो। हेर्नुहोस् त है, कस्तो राम्रो भयो। यो चाहिँ यसरी फ्लावरको फेद हो क्या यो। अब यस्तै अर्को पनि फेद बनाउँछु मैले चाहिँ। यसको लागि चाहिँ मैले चाहिँ फ्लावरको लागि चाहिँ पर्पल लिएको छु, मैले अगाडि रानी पिङ्क बनाएको छु। अब चाहिँ हजुरहरूलाई देखाउनुको लागि चाहिँ पर्पल धागो। अनि मैले चाहिँ फेरि अनि अब अर्को दुईवटा चाहिन्छ नि त हामीलाई फ्लावरको यो फेदमा, त्यही भएर दुईवटा ग्रिन कलरको सेम सेम बनाउन गएँ। सेम प्रोसेस हो। यसलाई चाहिँ स्टिच गरेपछि यो चाहिँ जोडियो। अब हामीले 5वटा सिङ्गल क्रोसे गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, अब यो जोडिसक्यो। अब यहाँ 5 सिङ्गल क्रोसे, 1 2 3 4 5। हेर्नुहोस् त है, 5वटा सिङ्गल क्रोसे भयो। अब यो मुनिको डोरी तानिदिने, अब यो जोड्ने यसलाई। अब यो फर्स्टमा हामीले यसरी जोड्नुपर्छ। यसमा जोड्ने, स्लिप स्टिच गर्ने, अनि त्यस पछाडि सेम अगाडिको जस्तै 4वटा चेन बनाउने हामीले। हेर्नुहोस् त, 1 2 3 4। अनि अब नेक्स्ट स्टिचमा गएर चाहिँ डबल क्रोसे गर्नुपर्छ। डबल क्रोसे गर्ने अनि 1 चेन, फेरि नेक्स्ट स्टिचमा डबल क्रोसे गर्ने, 1 चेन गर्ने। यसरी नै यो पनि बनिहाल्छ, सेम प्रोसेस हो। अब चाहिँ फाइनली हामीहरू लास्टमा, अब यो लास्ट बाँकी छ स्टिच, लास्टमा गएर हेर्नुहोस् त यसरी बनाउने डबल क्रोसे 1 चेन गरेर अब जोडिदिने। सुरुको 4वटा चेन बनाएकोमा चाहिँ हामीले थर्डमा चाहिँ गएर 3 चेनमा चाहिँ गएर यसरी जोइन गरिदिने। अब यो रेडी भयो। अब हामीसँग यो फ्लावरको माथिको भाग दुईटा रेडी गरिसकेको छु मैले चाहिँ। अब यो रेडी भइसकेपछि चाहिँ अब यसमा चाहिँ फ्लावर बनाउनु पर्छ हामीले। मैले पर्पल कलरको धागो लिएको छु, धागो चाहिँ डबल गरेको छु दुईटै। ल हेर्नुहोस् त, अब मैले पर्पल कलर दुईटा डबल गरेर लिएँ। अब यसमा चाहिँ हामीसँग यो 6वटा होल छ नि, हो यो दुलो दुलोमा चाहिँ अब हामीले चाहिँ बबल खालको बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ सुरुमा चाहिँ मैले चाहिँ यो जुन डोरी छ नि यसलाई चाहिँ यसभित्र लगेर बाँध्ने। अब सुरुमा फ्लावर बनाएर बाँध्दा पनि भयो, सुरुमा बाँधेर फ्लावर बनाउँदा पनि भयो, जुनै गर्दा पनि ठिक हुन्छ। मलाई चाहिँ यही सजिलो लाग्छ, सुरुमा बाँध्ने अनि फ्लावर बनाउने सजिलो लाग्छ, त्यही भएर मैले चाहिँ सुरुमा बाँधेँ। अनि अब यसरी बाँधिसकेपछि हेर्नुहोस् त यस्तो भयो। अब यो हरेक दुलोमा चाहिँ यो होलमा चाहिँ फ्लावर बनाउने, त्यसको लागि चाहिँ मैले चाहिँ पर्पल धागो लिइसकेको छु। अनि अब लाइट पर्पल हो यो, हेर्नुहोस् त। अब यसरी तान्ने, सुरुमा यो जोड्नको लागि अब यहाँ हामीले चेन बनाउने, 3वटा चेन, 1 2 3 चेन, 3 चेन गरिसकेपछि अब मैले चाहिँ डबल धागो चाहिँ 5 टाइम्स लिन्छु, 5 पटक डबल गर्ने हेर्नुहोस् है। 1, फेरि यार्न ओभर गर्ने, 2, फेरि गर्ने, 3 4, 4 गर्ने, किनभने अगाडि 3वटा चेन छ नि त, त्यसलाई 5 मान्ने। त्यस पछाडि यसलाई सट्ट तानेर स्लिप स्टिच गरिदिने। हेर्नुहोस् त एउटा बबल बन्यो। अब फेरि नेक्स्ट होलमा यार्न ओभर गर्ने, त्यो दुलोमा छिराउने अनि धागो तान्ने, 1। अब चाहिँ 5 टाइम्स तान्नुपर्ने हुन्छ। यो धागोहरूलाई पनि भित्रभित्र यसरी लैजाँदै जाँदा राम्रो हुन्छ। 2 3 4 5। ल हेर्नुहोस् त 5वटालाई सट्ट तान्ने अनि स्लिप स्टिच गरिदिने। ल बबल बन्यो नि त, कस्तो राम्रो बबल बन्यो। अब सिङ्गल धागो छ भने चाहिँ अलिक धेरैचोटि 7-8 चोटि नै तान्नुपर्छ। मैले चाहिँ डबल धागो भएर 5 टाइम्स मात्रै गरेको छु मैले चाहिँ। फेरि यार्न ओभर गर्ने, 1 2 3 4 5। ल हेर्नुहोस् त है, अब फेरि सट्ट तानिदिने यसलाई अनि स्लिप स्टिच गरिदिने। यहाँ अलिक धागो नमिलेको भएर अड्किरहेछ। ल हेर्नुहोस् त है, बबल कस्तो राम्रो बबल बन्दै गएको छ। यसरी नै लास्टसम्म बनाउँदै जाने हो। फाइनली यो फ्लावरको चाहिँ अब लास्टमा आयो। अब लास्टमा चाहिँ यहाँ यसलाई जोइन गरिदिने, यो फ्लावरको बबलको टपमा लगेर चाहिँ हेर्नु त यसरी स्लिप स्टिच गरिदिए पछाडि अनि यो जोइन भयो। अब हामीले यो नेक्स्ट दुलोमा यसमा गएर चाहिँ अब फर्स्टमा चाहिँ सिङ्गल क्रोसे अनि दुईटा चाहिँ डबल क्रोसे, 1 2 डबल क्रोसे अनि 1 सिङ्गल क्रोसे, एउटा सेम होलमा हो। अब फेरि नेक्स्ट होलमा जाने हो, single crochet, 2 double crochet, 1 2 double crochet, अब सिङ्गल क्रोसे। फेरि नेक्स्ट होलमा same 1 single crochet, 2 double crochet, 1 2 single crochet. यसरी नै सेम प्रोसेस हो, हरेक होलमा गएर बनाउनु पर्ने हुन्छ।
फाइनली अब चाहिँ यसमा फेरि यो फ्लावरको जोड्ने ठाउँ आयो। यसरी नै हरेक 1 single crochet, 2 double crochet, 1 single crochet एउटा होलमा बनाइसकेपछि अब चाहिँ हामीले जोड्नुपर्छ। त्यसको लागि चाहिँ यसको जुनमा सुरु गरेको थियौँ हामीले त्यसकै टुप्पोमा चाहिँ यसको छेउमै जोडिदिँदा हुन्छ। यसैमा हेर्नुहोस् त, यहाँ यसकै माथि जोडिदिने, यसरी स्लिप स्टिच गर्ने, फेरि अर्को पनि स्लिप स्टिच गर्ने, यसो गरेर चाहिँ अब धागो काटिदिने। अनि धागो काटेपछि यो काटेको धागोलाई चाहिँ भित्र लुकाइदिनु पर्ने हुन्छ, अनि राम्रो देखिन्छ, नभए चाहिँ राम्रो देखिँदैन यतिकै छोड्यो भने। अब यसलाई भित्र लुकाइदिने अनि कता कता निस्केको धागोहरू छ त्यतातिर चाहिँ सबै काटकुट गरिदिने, अनि त्यस पछाडि फिनिसिङ आउँछ। यसरी नै अब अर्को फ्लावर पनि बनाउनु पर्ने हुन्छ। दुईवटा फ्लावर बनेपछि चाहिँ अनि पत्ता जोड्ने। फाइनली अब हेर्नुहोस् त, यसरी दुईपट्टि यसरी जोडी पनि सक्यो फ्लावर। अब यसलाई चाहिँ पत्ता लगाउने, यो पत्ता लगाउनु पनि एकदम सजिलो छ। यसरी यो दुईपट्टिको भागमा चाहिँ यसरी हुक छिराउने, अनि हुक छिराएर चाहिँ डोरीलाई तान्ने, यसरी हुकले नै तान्ने, सट्ट यहाँ लगाएर चाहिँ तान्नुपर्छ। अलिकति तान्दा चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने यो अलिकति सानो छ नि त यो पत्ताको यो दुलो, अनि यो चाहिँ डोरी चाहिँ अलिकति मोटो छ, त्यो भएर गाह्रो हुन्छ। तर बिस्तारै गर्नुपर्छ, आउँछ, तानिन्छ अनि राम्रो बनिन्छ। हेर्नुहोस् त, ए वाह कस्तो मजाको भयो। अब फ्लावरमा टक्क दुईवटा पत्ता, हेर्नुहोस् त है। ल साथीहरू हेर्नुहोस् त, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हेर्नु त, लिली अफ the valley यस्तो राम्रो बनेको छ। हजुरहरूलाई कस्तो लाग्यो त मेरो भिडियो, प्रतिक्रिया दिनुहोला। फेरि पनि यस्तै यस्तै भिडियो लिएर म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। Bye bye, see you.